नमस्कार, कक्षा 11 को नेपाली किताबमा समावेश पाठ 7 अन्तर्गत तीर्थबहादुर श्रेष्ठद्वारा लिखित पर्यापर्यटनका सम्भावना र आयाम पाठको प्रश्नको उत्तरलाई आजको यस भिडियोमा वाचन गर्न गइरहेको छु। हामीलाई हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा 6 नम्बरदेखि 8 नम्बरसम्मका प्रश्नहरू जस्तै उत्तर दिनुहोस्, त्यस्तै व्याख्या गर्नुहोस् र समीक्षात्मक उत्तर लेख्नुहोस् जस्ता प्रश्नका उत्तरहरूलाई वाचन गर्न गइरहेको छु। 6 नम्बरमा छ उत्तर दिनुहोस्। क नम्बरमा छ जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ। क नम्बरमा जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ। उत्तर, जलवायुका दृष्टिकोणले पृथ्वीलाई भूमध्य रेखाको उत्तर तथा दक्षिणतिर उष्ण, उपउष्ण, शीतोष्ण एवं हिमाच्छादित ध्रुवीय कटिबन्धहरू भनी वर्गीकरण गरिएको छ। हिमालय क्षेत्रमा 1000 मिटरभन्दा होचो भागमा उष्ण जलवायु, त्यसभन्दा उच्च भूभागमा 2000 मिटरसम्म उपउष्ण जलवायु, त्यसभन्दा उच्च क्षेत्रमा 3000 मिटरसम्म शीतोष्ण कटिबन्ध, त्यसभन्दा माथिको शीत प्रधान कटिबन्ध उपलेकाली 4000 मिटरसम्म र त्यहाँबाट 5000 मिटरसम्म लेकाली हावापानी, 5000 मिटरभन्दा उच्च भागमा हिमाच्छादित क्षेत्र हुन्छ भनी वर्गीकरण गरिएको छ। ख नम्बरमा रहेको छ पर्यापर्यटनका विशेषताहरू उल्लेख गर्नुहोस्। पर्यापर्यटनका विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, पर्यापर्यटनका विशेषताहरू निम्नअनुसार छन्। यो व्यवसाय प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनु। यस उद्योगको दिगोपनलाई पर्यावरणले सघाउनु। यसका क्रियाकलाप प्रकृति, प्राकृतिक सम्पदा र स्थानीय सांस्कृतिक निधि संरक्षण गर्नु। स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउनु। यसबाट प्रकृति संरक्षण र सम्वर्धनलाई आर्थिक रूपमा सहयोग गर्नु। यसका सम्पूर्ण क्रियाकलाप र व्यवस्थापनबाट पाहुनाहरू सन्तुष्ट र खुसी हुनु। यस उद्योग मार्फत अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई सहयोग पुर्याएर नेपालको छवि उच्च बनाउनु। ग नम्बरमा छ जल, थल र आकाशमा हुने पर्यटकीय गतिविधि उल्लेख गर्नुहोस्। जल, थल र आकाशमा हुने पर्यटकीय गतिविधि उल्लेख गर्नुहोस्। उत्तर, राफ्टिङ, कायाकिङ, मत्स्य विहार आदि जल पर्यटकीय गतिविधि हुन्। पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, पर्वतीय बाइक यात्रा, घोडसवार, प्राकृतिक गुफा अन्वेषण, हिउँ चिप्लेटी आदि थल पर्यटकीय गतिविधि हुन्। पर्वतीय उडानहरू, पाराग्लाइडिङ, हट एयर बेलुन आदि आकाशमा हुने पर्यटकीय गतिविधि हुन्। त्यस्तै घ नम्बरमा रहेको छ नेपालको पर्यावरणको विविधतालाई निबन्धमा कसरी वर्णन गरिएको छ। नेपालको पर्यावरणको विविधतालाई निबन्धमा कसरी वर्णन गरिएको छ? उत्तर, नेपालको पर्यावरणको विविधतालाई निबन्धमा बार्दली सहितको एउटा पाँच तले घरसँग तुलना गरी वर्णन गरिएको छ। भुइँतलामा तराई, पहिलो तलामा चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय प्रदेश, चौथो तलामा उच्च पर्वतीय भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा निबन्धमा वर्णन गरिएको छ। यस भवनको उत्तरी मोहडामा भोट प्रदेशको आकर्षण छ भन्ने कुरालाई यस निबन्धमा व्यक्त गरिएको छ। 7 नम्बरमा रहेको छ व्याख्या गर्नुहोस्। 7 नम्बरमा छ व्याख्या गर्नुहोस्। क नम्बर, पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। क नम्बरमा पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रै अस्तित्व सङ्कटमा पर्छ। उत्तर, प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने पर्यापर्यटनका सम्भावना र आयाम नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक तीर्थबहादुर श्रेष्ठ हुन्। पृथ्वी हाम्रो साझा घर हो, यसलाई हामी सबैले संरक्षण गर्नुपर्छ भन्ने आशयलाई यस निबन्धमा व्यक्त गरिएको छ। पृथ्वी मात्र यस्तो स्थल हो जहाँ सम्पूर्ण जीवहरू बसोबास गर्दछन्। यहाँ जल, वायु, आकाश र तेज प्रकाश जस्ता पञ्चतत्व छन् जसले जीवको अस्तित्वलाई बचाएको छ। यी पञ्चतत्वलाई हामी मानवले प्रदूषित गर्नु हुँदैन। विकासका नाममा आज हामीले प्रकृतिको विनाश गर्दैछौँ। वातावरणलाई मानिसले दूषित बनाउँदैछ।
पानीका मुहानहरू प्रदूषित हुँदैछन्। मानवले निर्माण गरेका स्रोत साधन कार्बन उत्सर्जनद्वारा प्रकृतिका गम्भीर प्रभाव पार्न थालेको छ। अब मानव समुदायले पृथ्वीको पारिस्थितिक प्रणालीलाई बिथोलिदियौँ भने हाम्रो अस्तित्व सङ्कटमा पर्ने सम्भावना छ। मानिसले विकासका नाममा गरेको पर्यावरणीय विनाशले सम्पूर्ण प्राणी जगत नै सङ्कटमा पर्न सक्छ। तसर्थ बेलैमा हामी सचेत हुनु जरुरी छ भन्ने आशयलाई यस निबन्धांशमा व्यक्त गरिएको छ। ख नम्बर, नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग पनि हो। ख नम्बर, नयाँ पिँढीको विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग पनि हो। उत्तर, प्रस्तुत निबन्धांश कक्षा 11 को अनिवार्य नेपाली पुस्तक अन्तर्गत पर्ने पर्यावरणका सम्भावना र आयाम नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक तीर्थबहादुर श्रेष्ठ हुन्। प्राकृतिक वातावरण र मानव जीवन बीचमा ठूलो सम्बन्ध छ भन्ने आशयलाई यस निबन्धमा व्यक्त गरिएको छ। काम र मामको खोजीमा आज हाम्रो जस्तो देशमा कतिपय युवा युवती विदेश पलायन भएका छन्। आफूले देशमा कहिल्यै नगरेका कामहरू उनीहरूले त्यहाँ गर्नु परेको छ। ज्ञान र सिप नहुँदा धेरै नेपालीहरूले विदेशमा दुःख पाएका छन्। यी र यस्ता समस्याको सम्बोधन हुने खालका योजनाहरू अब स्थानीय सरकार र राज्यले गर्नुपर्छ। यस्ता प्रशस्त प्राकृतिक सुन्दरता छ, यसलाई विकास गर्न सके हाम्रो देशका युवा पुस्ता विदेश पलायन हुनु पर्दैन थियो। स्थानीय निकाय वा राज्यले युवा पुस्तालाई कुनै न कुनै रोजगारी दिएर यही राख्नुपर्छ। युवा पुस्तालाई आफ्नो देशमा राख्न सके आफ्नो देशको विकास गर्न सकिन्छ भन्ने आशयलाई माथिको अंशले व्यक्त गरेको छ। 8 नम्बरमा रहेको छ समीक्षात्मक उत्तर लेख्नुहोस्। समीक्षात्मक उत्तर लेख्नुहोस् रहेको छ 8 नम्बरमा। क नम्बरमा छ नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ। नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ? उत्तर, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ धेरै प्रकारका वातावरण पाइन्छ। तराईको समथर भूमिदेखि विश्वको सर्वोच्च हिमाल सगरमाथाको वातावरण भिन्न भिन्न छ। यी र यस्तै वातावरण संस्कृतिको नयाँ अनुपम अनुभव र नयाँ चेतना प्राप्त गर्न पर्यटनहरू आउने गर्छन्। पर्वतीय धरातलले प्रदान गरेको प्राकृतिक विविधता र तिनका विलक्षण छटाहरूको आकर्षणका कारण विश्व समुदायबाट पर्यटकहरू नेपाल आउने गर्छन्। यहाँको पर्यावरण स्वच्छ र सफा छ। प्राकृतिक दृष्टिकोणको अनुपम सौन्दर्यले पर्यटन व्यवसायलाई प्रत्यक्ष सहयोग गरेको छ। यहाँको जल, जमिन र स्वच्छ वातावरणले पर्यटन व्यवसायलाई माथि उठाउन सहयोग गरेको छ। नेपालको जल, स्थल र आकाशको पर्यावरण पर्यटन र व्यवसायका लागि उचित भएकाले नेपालको पर्यावरणले पर्यटनलाई प्रत्यक्ष सहयोग गरेको छ। ख नम्बरमा रहेको छ नेपालको पर्यापर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस्। ख नम्बरमा छ नेपालको पर्यापर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस्। उत्तर, पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने पर्यटनलाई आवश्यक पर्ने व्यवस्थापनलाई पर्यापर्यटन भनिन्छ। यसको प्रमुख दायित्व पर्यावरणलाई शुद्ध राख्नु हो। पर्यावरणको दृष्टिले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापलाई पर्यावरण मैत्री बनाउने कार्यमा नेपाल सरकार र स्थानीय समुदायको भूमिका महत्त्वपूर्ण हुन्छ। स्थानीय पर्यटकीय आकर्षणका बारेमा स्थानीय समुदाय आफै सचेत हुनुपर्छ। स्थानीय गौरव र गाथाका प्राकृतिक एवं सांस्कृतिक सम्पदाको विकास गरी नयाँ पिँढीलाई रोजगारका अवसर सिर्जना गर्ने कुरामा स्थानीय समुदाय तथा सरकारको भूमिका महत्त्वपूर्ण रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियो तपाईलाई कस्तो लाग्यो? मैले पर्यापर्यटनका सम्भावना र आयाम भन्ने शीर्षकमा भएको प्रश्न र उत्तरलाई आजको भिडियोमा समावेश गरेँ। अवश्य पनि तपाईले आजको भिडियोलाई पुरै हेर्नुभयो भने यस पाठको प्रश्नका उत्तरहरू बुझ्नु नै भयो होला। यस पाठबाट कुनै पनि प्रश्नहरू सोधियो भने यति सुनिसकेपछि अवश्य पनि तपाईले लेख्न सक्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। र विद्यार्थी भाइ बहिनीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा कक्षा 11 को नेपाली किताबमा समावेश भएका पाठहरूको प्रश्न र उत्तरलाई लिएर आउनेछु।